तपाईले आफ्नो अन्डर आर्मको बोसो घटाउन नसकेर निराश हुनुहुन्छ? छातीको अतिरिक्त बोसोको कारण असहज महसुस गर्नुहुन्छ? चिन्ता नलिनुहोस्। आज हामी अति नै सजिलो र प्रभावकारी योगासनहरूमा केन्द्रित हुनेछौँ। यी आसनहरू विशेष गरी अन्डर आर्मको बोसो र छातीको अतिरिक्त बोसो घटाउनका लागि डिजाइन गरिएका छन्। यी आसनहरू सरल छन् र तपाईले घरमै गर्न सक्नुहुन्छ। के तपाई आफैलाई थप आत्मविश्वासी र बलियो महसुस गर्ने तयारीमा हुनुहुन्छ? आउनुहोस्, सँगै आफ्नो शरीर परिवर्तन गरौँ।
नम्बर 1 एक्सर्साइज छ आर्म रोटेसन। यो पोजिसनमा यसरी उभ्नुहोस्, यसरी घुमाइदिनुहोस् दुवैपट्टि, कम्तीमा पनि 10-15 चोटि गरिदिनु होला है। तपाईहरूको अप्पर बडीमा चेस्ट एरिया, आर्म एरियामा चाहिँ यहाँहरूले फिल गर्नुपर्नेछ साथीहरू। अर्को एक्सर्साइज बिग रोटेसन है, पुरै घुमाइदिनुहोस्, 10-15 चोटि घुमाइदिनु होला। यसले पनि तपाईँहरूको अप्पर बडीलाई एकदमै राम्रो काम गर्ने गर्छ। अर्को एक्सर्साइज म यो पोजिसनमा यसरी उभिएको छु अनि यसरी गरिदिनुहोस्। तपाईँहरूको दुवै हातलाई एकदमै राम्रो यसले आनन्द दिनेछ र प्लस अप्पर बडी र तपाईँहरूको आर्मलाई धेरै नै राम्रो गर्नेछ है, चेस्ट एरियालाई एकदम राम्रो गर्नेछ। अर्को एक्सर्साइज यसरी गर्न सक्नुहुन्छ, दुईटा हात यसरी ओपन गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको चेस्ट एरियामा चाहिँ बर्न फिल गरेको महसुस गर्नुहोस् अनि तपाईँहरूको आर्म एरिया है, विशेष गरेर आज हामीले आर्म र चेस्टको फ्याटलाई खलास गर्ने एक्सर्साइज गरिरहेका छौँ। कम्तीमा पनि 30 सेकेन्ड्स चाहिँ गर्ने कोसिस गर्नुहोस्, पुरै इङ्गेज गरेर राख्नुहोला तपाईँहरूको आजको यो अभ्यासमा, विशेष गरेर अप्पर बडीलाई, आर्म एरिया र चेस्ट एरियालाई साथीहरू। अनि अर्को एक्सर्साइज छ, यसरी दुईटा हातलाई एक लाइनमा राखिदिनुहोस्। तपाईँहरूको पुरै हातको मसललाई टाइट गरेर इङ्गेज गरेर राख्नुहोला अनि यसरी पल्स गरिदिनुहोस्। एकदमै राम्रो हो है यो चाहिँ, तपाईँहरूले सक्नुहुन्छ भने त 1 मिनटसम्म पनि गर्न सक्नुहुन्छ। अर्को एक्सर्साइज यसरी मैले गरेको जस्तो गरेर हातको मसललाई इङ्गेज गरेर मजाले राखिदिनुहोस् अनि यो एक्सर्साइज गर्न सक्नुहुन्छ। यसले तपाईँहरूको आर्मलाई एकदमै टोन गराउने काम गर्छ र आर्ममा जमेर रहेको बोसोलाई मजाले खलास गर्ने काम गर्छ र साथसाथै अप्पर बडीलाई एकदमै राम्रो काम गर्ने गर्छ साथीहरू। अर्को एक्सर्साइज छ, यसरी सिजर्स गरिदिनुहोस्। यो पोजिसनमा यसरी उभिएर कम्तीमा पनि 20 देखि 30 चोटिसम्म गर्न सक्नुहुन्छ। अप्पर बडीलाई टाइट इङ्गेज गरेर राखिदिनु होला। बोसो चाहिँ जमिरहेको छ है साथीहरू तपाईँहरूको अप्पर बडीमा भने यसले एकदमै राम्रो काम गर्छ, चिन्ता नलिनुहोस् है। निरन्तर यो अभ्यास गर्न सक्नुहुन्छ तपाईँहरूले, दैनिक गर्नुहोला धेरै फाइदा पाउनको लागि साथीहरू। अर्को एक्सर्साइज छ वर्म वाक है। यो एक्सर्साइज तपाईँहरूले 10-15 चोटि चाहिँ गर्ने कोसिस गर्नुहोस्। प्लेङ्क पोजिसनमा बिस्तारै आउनुहोस्, यसरी यो पोजिसनमा होसियारपूर्वक माथि आउनुहोला, धेरै नहतारिकन। यसले तपाईँहरूको आर्ममा जमेर रहेको बोसोलाई मजाले पेलेर निचोरेर फाल्ने काम गर्छ र तपाईँहरूको चेस्ट एरियामा जमेर रहेको बोसोलाई पनि खलास गर्ने काम गर्छ। साथसाथै यसले सम्पूर्ण शरीरको बोसोलाई नै खलास गर्ने काम गर्छ साथीहरू है। यो चाहिँ मलाई एकदमै मेरो मनपर्ने एक्सर्साइजमा पर्छ। ओभरअल तपाईँहरूको शरीरमा जमेर रहेको बोसोलाई नै यसले निचोरेर फाल्ने काम गर्छ र तपाईँहरूको अप्पर बडीलाई मजाले टोन राख्ने काम गर्छ यसले। अब अर्को एक्सर्साइज छ, आउनुहोस् यो पोजिसनमा यसरी बस्नुहोस्। नी पुसअप, बिस्तारै आफ्नो पोजिसन मिलाउनु होला अनि यसरी नी पुसअप गर्न सक्नुहुन्छ। यहाँ काम भइरहेको छ, एकदमै राम्रो काम गर्छ। यो एक्सर्साइजले पेटको बोसोलाई पनि घटाउने काम गर्छ। मजाले टाइट गरेर राख्नुहोला, तपाईँको पेटको बोसोलाई पनि घटाउने काम गर्छ र पेटको मसललाई टोन गर्ने काम गर्छ।
कम्तीमा पनि 15-20 चोटि गर्नुहोस् यो नी पुसअप्स। यहाँहरूले बिस्तारै यसरी रेस्ट गर्न सक्नुहुन्छ। निमा घुँडामा त्यस्तो केही समस्या छ भने यो पोजिसनमा नबस्नुहोला, पलाइटी कसेर बस्नुहोला अनि यसरी मैले गरेको जसरी गर्न सक्नुहुन्छ। अर्को एक्सर्साइज छ, यसरी प्ल्याङ्क स्विच गरौँ। यो पोजिसनमा आउनुहोस् अनि यसरी एल्बो प्ल्याङ्क अनि यसरी प्ल्याङ्क पोजिसनमा जानुहोस्। Elbow plank to plank position यसरी स्विच गर्नुहोस् है। बिस्तारै आफ्नो क्षमता अनुसार गर्नुहोला। सम्पूर्ण शरीरको बोसोलाई नै घटाउने काम गर्छ, तर साथसाथै आज हामीले चाहिँ आर्मको फ्याटलाई घटाउने र तपाईहरुको चेस्ट एरियामा जमेर रहेको बोसोलाई घटाउने एक्सर्साइज गरिरहेका छौँ साथीहरू। गुड जब, गुड जब है, गर्न सक्नुहुन्छ, हार नमान्नुहोस् है। यसले एकदमै राम्रो काम गर्छ, 100% यहाँहरूलाई फाइदा दिने काम गर्छ। 15-20 चोटि चाहिँ गर्नुहोला यो एक्सर्साइज कम्तीमा पनि। अनि अब हामी कुल डाउन गरौँ। आउनुहोस् यसरी यो पोजिसनमा अनि बिस्तारै यसरी जेन्टल स्ट्रेच दिनुहोस् है। यहाँहरू थाकिरहेको हुन्छ, यहाँहरू अप्पर बडी मसलहरू यहाँहरूलाई आनन्द दिने काम गर्छ र साथसाथै यहाँहरूको पाखुरालाई स्ट्रेच गर्ने काम गर्छ साथीहरू। र अर्को यसरी दुईटा हातलाई बाँधिदिनुहोस् अनि यसरी चेस्ट ओपन है, अनि मजाले स्ट्रेच गरिदिन सक्नुहुन्छ। कम्तीमा पनि 3-4 चोटि गरिदिनुहोस्। बिस्तारै यसरी हातलाई खोलिदिनुहोस् अनि यसरी मजाले जेन्टल स्ट्रेच गर्न सक्नुहुन्छ है। मलाई त एकदमै आनन्द फिल भइरहेको छ। हामीले एक्सर्साइज गरिसकेपछि यी जेन्टल स्ट्रेचहरू गर्न जरुरी छ साथीहरू, र धेरै फाइदा पाउनको लागि निरन्तर अभ्यास गर्नुहोला। हामी महिला पुरुष सबैजनाले गर्न सक्छौँ। हामी सबैलाई अप्पर बडीमा फ्याटले धेरै नै सताइरहेको हुन्छ साथीहरू। Well done. र अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूबाट म आज बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।